हेलो गाइज, मलाई देखेर नतर्सिनु होला। हामी चाहिँ आज कोइन गएर चाहिँ टिकटक बनाउने भनेर बसिरहेको छौँ। यहाँ साथी पनि आएको छ, प्रभा। हेलो, कस्तो भइरहेछ नक्कल पार्न लागेको?
हाई। आधी आधी मेकअप सक्यो, आधी मेकअप बाँकी छ। मेकअप चाहिँ मिनाले गरिदिएको।
Makeup artist. ल अहिले
I'm happy.
अहिले भेट्नुपर्छ होला है त कोइनमा गएपछि। ठ्याक्क देख्दो रहेछ दुईजना। अब हामी चाहिँ साथीको घर हिँडेको है। अलि हल्ला नगरौँ है, यहाँ चाहिँ सिउमाचुमा मान्छेहरू रेस्ट गर्दै होला, त्यही भएर चाहिँ सुस्तरी बोल्न पर्छ। ओइ, हामी कता जानु लागेको अब?
हामी कोइन जाने के अरे?
पहिला त तिम्रो घर जाने हो नि।
ए ऊ चाहिँ यस्तो भएर हिँडेको छ होइन, म चाहिँ यस्तो
यता हेर, यता हेर।
खुट्टामा देखाउँदा
खुट्टामा
पुरै यस्तो गरेर के यस्तो
उतै कोइन गएर चाहिँ स्यान्डल लगाउँछु। स्यान्डलहरू सबै यहाँभित्र हालेको छु कि ब्यागमा।
त्यो उयो के अरे त्यो के को भोइसमा बोलेको थियो त्यो छिटो छिटो बनाउने के लास्ट राम्रो लागेको थियो क्या त्यो त्यसरी बोलेको चाहिँ।
मैले स्पिडमा राखेको थिएँ। कस्तो मजा लाग्ने हुन्छ अरे।
अनि बुढोले ओइ कसरी बनाएको यस्तो बोली भन्नु, मिनालाई आउँछ त्यस्तो बनाउन। अझ हुन्छ नि त्यो बिरालोको जस्तो, बिरालोको खरायोको जस्तो टोन हालेर।
मिल्छ त्यो पनि। मैले चाहिँ त्यो चाहिँ अलिकति स्पिड फास्ट गराएको थिएँ कि टाइमर, अनि त्यही भएर बुढोले पनि सोधिराख्नु थियो किन यस्तो बोल्ने बनाएको अरे। अनि होइन, लामो हुन्छ नि त भिडियो नर्मल राख्यो भने है, सर्टकट मिठो सुन्दाखेरि नि त्यही भएर
सुन्दाखेरि कस्तो रमाइलो लाग्छ कि अरूलाई कस्तो लाग्छ थाहा छैन, आफ्नो बोली आफैलाई चाहिँ
रमाइलो लाग्छ कि, कमेडी लाग्छ होइन, फन्नी लाग्छ। अनि गर्नु लागेको हो।
हाम्रो घर बनाउँदैछ। भात खान त आएको, भोक लाग्यो। अनि
अहिलेसम्म भातै नआएर रहेछ। मैले चाहिँ जे होस्
फर्सी अनि के भन्छ गेडागुडीको सब्जी तताउन लागेको।
आलु
अब
ल प्याज चाहियो भने आलु चाहिए प्रभालाई सम्म।
प्याज चाहिए मिनालाई सम्पर्क गर्नु होला, आलु चाहिए यता सम्पर्क गर्नु होला, उता पल्लो कोठामा पनि छ।
बाफ्रे रातो आलु। ए यहाँ पनि रहेछ आलु। आम्मामामा सही हो, रातो आलु। हामीलाई चाहिँ रातो प्याजको लागि सम्पर्क गर्नुहोला, उनीहरूलाई चाहिँ रातो आलुको लागि सम्पर्क गर्नुहोला।
रातै रातो दुइटा
हेलो, केटी रेडी भए, म पनि रेडी भएँ।
छुट्टी हो।
अब चाहिँ हामी कोइन जान थालेको। तर बोल्दै हो फोनमा, फोनमा बोल्दै हो। गर्मीमा चाहिँ यसो हावा खान हिँडेको कोइनतिर है, टिकटक बनाउनलाई। भरे टिकटकमा भेटौँला।
रातो पिरो भइसक्यो।
गाला रातो रातो भइसक्यो।
मनपर्छ कि मलाई त्यो
ओइ हेलो, कस्तो शीतलो भएको है, मजा भइरहेछ।
जुडुवा,
ट्विन्स।
मोटी जुडुवा र सानो जुडुवा।
बडे मिया र छोटे मिया जस्तो। म छोटे मिया, प्रभा चाहिँ बडे मिया। कस्तो आनन्द भएको भए।
डह्रो भएको, त्यसपछि सामान डह्रो भएको।
मन डह्रो भएको। केटीले पानी खाँदैछ। अब चाहिँ हामी फर्किन लागेको। टिकटकहरू बनायो अलिअलि, जस आनन्द भयो, रमाइलो भयो।
आँखा पोलो,
ए पप्पी, दुईवटा पप्पी गयो। हावा चलिरहेको भएर किन कस्तो आँखा पोलेको है। अनि तिमीलाई के भन्नु छ अरू कुरा?
आँखा पोलो लास्टै चिसोले।
कति बजे हामी कति बजे आएको थियौँ यहाँ?
हामी कति 2:30 बजी आएको थियौँ है।
कति बजे अहिले?
कति बज्यो?
5:30 हुन लाग्यो होला।
लगभग 2 घन्टा है, 2 घन्टा, 2 घन्टा,
2 घन्टा बस्यो। 2 घन्टा, 3:30, 4:30, कहाँ 2 घन्टा हुनु, 3 घन्टा हुन लाग्यो।
3 घन्टा, 1 घन्टा बसे जस्तो भएको छ, तर 3 घन्टा भइसकेछ आएको।
भर्खरै बसे आए जस्तो लाग्छ होइन, भर्खरै टिकटक बनाउनु स्टार्ट गरे जस्तो लाग्छ। घाम गुडिसक्यो।
रमाइलो छ।
रमाइलो छ।
घरमा एकदम गर्मी हुन्छ, यहाँ शीतल, अगाडि बच्चा बच्ची खेलेको हेरिरहेको छौँ। उता देखाउनु
तिम्रो ल है, यहाँ नयाँ बनाइरहेको छ, मजाले खेलिरहेछ बच्चाहरू। उयो त डेटिङ आएको हो के हो?
तिमीहरू भन्नुपर्ने केही कुरा छ यसो मेरो भ्लगको लागि? केही छैन, गर्मीमा रुममा बस्नुभन्दा बरु यसो नजिकको कोवेनमा आएर हावा खानु, फ्रेस बनाउनु माइन्ड, होइन, के भन्नु, रमाइलो हुन्छ गर्मीमा। अनि मेरो भ्लगको लागि के मैले भने मेरो भ्लगको लागि चाहिँ के भनिदिनु भनेर भनेको छु कनिसेवा। त्यो भने गर्मीमा के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर पुरा उभिएर। गर्मीमा के भन्छ भन्ने जस्तो सोधेको छु। के भन्नु अब, मिनाको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यो चाहिँ सबैजनालाई अनुरोध। Thank you. धेरै माया गरिदिनु होला। माया पनि धेरै, साथ दिनु होला, धेरै साथ दिनु होला। त्यस्तो साह्रो कहिलेकाहीँ युट्युब भ्लगमा मलाई पनि देख्न सक्नुहुनेछ। तपाईँहरूले जति लाइक, सब्सक्राइब अनि सेयर गरिदिनुहुन्छ त्यति धेरै मलाई पनि देख्न पाउनुहुनेछ भनेर। कहिलेकाहीँ मलाई पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। यसो मेरो कुरा चाहिँ के भनेपछि अब म त्यस्तो प्रोफेसनल त होइन, मलाई के सिकाउने यताउति त्यस्तो होइन, होइन। त्यस्तो भ्लग भन्दा पनि डेली भ्लगहरू पनि ऊ पनि होइन, होइन। तर चाहिँ मलाई चाहिँ के भन्छ अलिकति भिडियो बनाउन अनि फोटोहरू खिच्न, अलिकति भिडियोहरू रेकर्ड गर्न चाहिँ अलिकति बढी इन्ट्रेस्ट लाग्छ कि, त्यही भएर चाहिँ हुन चाहिँ कस्तो हुन्छ राम्रो नराम्रो त्यो तपाईँहरूले नि हेरेर भनिदिनु होला। यहाँ बुढाबुढीको जोताइ रोपाइ छ। ओइ ऊ त्यहाँ नेपालीहरू सबै हाँस्ने दाजुभाइहरू छन्। अनि यहाँ बुढो, अनि उता फेरि सबै भेटनाम रुजिन मेनमा रुजिनहरू। आज त मेला लागे जस्तो भइरहेछ। हजुर, बासु दाईको बोरा आलु, आम्मामामामामा, कति जति फल्यो होला? छ होला नि कति, 15 केजी जस्तो?
15 30 केजी होइन?
अँ, 30 केजी जस्तो। आम्मामामामा, 30 भन्दा त धेरै नै छ होला। ऊ उता रहेछ आलु, देखाइरहेछ आलु रामुले। ल गुड गुड, पकाएर खानुपर्छ मजाले घर गएर। ल अँ ल ल।
यो चाहिँ व्हाइट होइन?
अँ, व्हाइट आलु, व्हाइट पोटेटो। भाइ शेर्पा दाईहरूको दाजुभाइ। यता चाहिँ रामु।
यहाँनिर मुसाले नि अलिअलि खान पर्यो होइन?
अँ, मुसाले खानालाई छोडिदिने हो तिनीहरू चाहिँ, सानो सानो चाहिँ।
अँ मुसा भक्त म है।
अँ अँ
यो व्हाइट है। अब यता आउनु।
अँ सही।
यहाँ चाहिँ हल्का ओरेन्ज ओरेन्ज हिरोको।
साँच्ची कलर कस्तो चिकाउ रहेछ है?
यो कलर मैले छुट्टा छुट्टै कलरको आलु लगाएको क्या।
अँ, यहाँ येल्लो टाइपको, कस्तो अलिक अर्को टाइपको छ। यो चाहिँ एकदमै सेतो छ। रातो आलु लगाएन योपालि,
अनि भन्नु न
देखाउन बाँकी छ। अँ अँ भयो, उता त खरिसकेको रहेछ त रातो आलु त।
रातो आलु पनि यहाँ मैले खनेको छु। This one is red one.
अँ, रेड भन्दाखेरि पिङ्किस टाइपको है, पिङ्की पिङ्की टाइपको।
यसलाई के भन्छ? पर्पल नि भन्न मिल्दैन,
पर्पल नि भन्दैन, पिङ्क पिङ्क टाइपको रेड।
पिङ्किज पर्पल हो कि हो?
अँ, पिङ्किस। अँ
पिङ्किज पर्पल। सिडीहरू ओरेन्ज ओरेन्ज गुड सिरो सिरो।
हेलो।
हेलो।
अँ अँ ल भयो, देखा भयो तिम्रो आलु।
यस यति हो।
ल यता तिन प्रकारको फलाएर रहेछ आलु।
ल।
अब जाऊँ हाम्रो साइडतिर।